उहाँसँग बसेँ। उहाँ अलिकति उहाँको नीति नियम मन परेर उहाँसँग बसेँ। तब भीमबहादुर तामाङको स्वर्गवास भयो, तब काङ्ग्रेसमा गडबडी भयो। यस्तो किसिमको भयो जहाँ पनि बुद्धिजीवी सर्कल कुरो नहुने र एउटा लेडीपी एउटा गुन्डागर्दी त्यस्तो किसिमको भाँडभैलो भएको कारण र हरेक किसिममा चुनावमा गुन्डागर्दी मात्रै जमात ल्याएर जनतालाई कुटपिट गर्ने, मारकाट गर्ने, त्यसको विरुद्धमा पनि मैले केही न केही खोज्नुपर्छ, केही न केही गर्नुपर्छ मैले भन्ने हिसाबमा मैले नेकपा एमालेको साथीहरूमा धेरै गुणगान र शिक्षा पाएँ। त्यो शिक्षा स्वरूप यहाँ ऋषि दाई हुनुहुन्छ, माधव दाई हुनुहुन्छ, शान्तिमाया तामाङ घिसिङ हुनुहुन्छ। उहाँहरूको योगदानबाट म हाल दुई चार दिन एक दुई हप्ता म नेकपा एमाले प्रवेश गरेको आधिकारिक उम्मेदवार पनि हुँ। मेरो प्राविधिक गडबडले गर्दाखेरि पुतली चिन्ह पर्यो र अब यो चुनावी सभा आएपछि केही त भनेरै जानुपर्ने भयो। अघि कमल सरले अलिकति गडबड छवि लामाको गुणगान पनि गायो, तर छवि लामा भनेको व्यक्ति मैले पो चिन्छु, उहाँले चिन्नुहुन्न। छवि लामा भनेको व्यक्ति एउटा लठेरो लाटो भन्ने थियो हामीले पनि, तर लाटो होइन रहेछ। ऊ यस्तो बाटो खतरनाक रहेछ। उसको अहिले गाउँपालिकाको अध्यक्ष हुँदाखेरि 4 कि 5वटा डोजर र हाल तपाईँको गाउँपालिकामा तपाईँले थाहै पाउनुभएछ। जग्गा कुरो त अघि साथीहरूले गरिसक्नुभयो, हाम्रो उद्योग सचिवले गर्नुभयो। जग्गाको कुरो पनि उहाँको श्रीमतीको नाममा करिब करिब 3 रोपनी जग्गा यहाँ भीमसर अहिले समाजवादीको नेता हुनुहुन्छ, उहाँ माधव दाई त्यति बेला एउटै पार्टी हुन्थ्यो, उहाँले निकालेको एउटा हामीले पेपरमा पनि पढ्यौँ। र प्रत्येक अहिले एमालेको 3 वटा अध्यक्षको नाममा बाहेक अरू एमाले काङ्ग्रेस र माओवादीको नाममा करिब करिब तपाईँको 10-12 रोपनी जग्गा यिनीहरूले खाएको प्रमाण हामीले भेटेका छौँ। र अर्को कुरो तपाईँहरूलाई थाहै होला, वैद्येश्वर हस्पिटल जनताको हस्पिटल, त्यो हस्पिटल पनि घोटाला भएको छ। यहाँलाई म भन्न चाहन्छु कस्तो किसिमको भने प्रदेशबाट एउटा अनुदानको त तपाईँको चाहिँ औषधि आउँछ, केन्द्रीय सङ्घ केन्द्रीय सरकारबाट पनि अनुदानको औषधि आउँछ, त्यसमा पनि तपाईँ घोटाला भएको जानकारी गराउँछु। र साथीहरूले तपाईँको पत्रकार मित्र पनि हुन्छ, मानव अधिकारी पनि होला, अख्तियारी पनि होला, त्यहाँ गएर तपाईँहरूले निरीक्षण गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र अनि अन्तिममा फेरि केही कुरा त गर्नै पर्यो। युवा साथीहरूलाई म आह्वान गर्छु, तपाईँको के भन्छ अरे भने तपाईँ प्रतिपक्षहरू मलाई यो पुतली उडेर तपाईँको प्याटपाट उड्छ, कहाँ कहाँ भाग्छ भाग्छ, यो काम छैन भन्छ अरे। तर पुतली उडेर त कि सातको पुतलोको उहाँ अहिले थाहा पाउनु भइसक्यो। उहाँहरूले गैरनुमतिदेखि यहाँ तमाम साथीहरूले देख्नु भएको छ, पुतली उडेपछि केही गर्छ, पुतलीले ध्वस्त पनि बनाउँछ। तर साथीहरूको अहिले कालो अनुहार यत्रो अनुहार लिएर तपाईँको 2-4 दिनमा काहीँ राहो खुवाउने, काहीँ खसी खुवाउने, भोट भत्तरको तपाईँको भत्तर छ। र राम्रो काम गर्दा भोट भत्तर खुवाउनु पर्दैन थियो नि। अघि कमल सरले भन्नुभयो अलिकति गुणगान चाहिँ गाउनुभयो, कस्तो मान्छे गुण गाउनु मलाई थाहा भएन, तर त्यस्तो प्रविधि अहिले पनि जनताको म्यान्डेट चाहिँदैन उहाँलाई। तपाईँको भोट भत्तर खुवाउने, दुई चारजना गुन्डा ल्याउने, कुन बुथ हान्ने भन्ने मात्रै टेन्सन उहाँलाई। त्यस्ता बुथ हान्नको लागि उसले जे सोध्छ त्यसको खातिरमा छवि लामा पनि उभिएको छ। र युवा साथी पनि उठ्नुहोस्, जोरबेला उठ्नुहोस्। यसको पत्ता साफ गर्ने रणनीति मैले पनि बनाएको छु। माधव भाइ हामीले पटक पटक मिटिङ गरेको छ। यस्तो किसिमको रणनीति हो भने त्यसका दोबर रणनीति हामीसँग पनि छ। यो भन्दै मेरो दुई शब्द इन्टरभ्यू गर्छु। हस्त, धन्यवाद।